मौसम परिवर्तन हुनासाथ हरेक घरमा रुगाखोकीले समाउने र थलिने बढ्छन्। स्वास्थ्य केन्द्रमा पनि भाइरल इन्फेक्सनका बिरामीको चाप बढेको छ। वर्षायामको सुरु र अन्त्य तथा जाडो यामको सुरु र अन्त्यमा साधारणतया रुघाखोकी, ज्वरो, इन्फ्लुएन्जाका बिरामी 40% बढ्ने अस्पतालहरूको तथ्याङ्क छ। राइनोभाइरस र कोरोनाभाइरसले गर्मी र जाडोमा मानिसलाई बिरामी बनाउने मुख्य भाइरस हुन्। यो इन्फ्लुएन्जा एकदमै छिटो फैलिन्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका मानिस यस्ता रोगको छिट्टै शिकार हुन पुग्छन्। बाहिरी तापक्रम एक्कासी बदलिँदा हाम्रो स्वास्थ्य त्यो तापक्रमसँग छिट्टै अभ्यस्त हुन सक्दैन र त्यसले रुघाखोकी लगायत इन्फ्लुएन्जा संक्रमण, भाइरल इन्फेक्सन हुन्छ। शरीरको रोग प्रतिरोधात्मक क्षमता आफै घट्दै जान्छ। मौसम परिवर्तन हुँदा टाउको दुख्ने, ज्वरो आउने, खोकी लाग्ने र थकाइ लाग्ने समस्या बढी आउँछ। मौसम परिवर्तनसँगै हुने स्वास्थ्य समस्याबाट बच्न भिटामिन सी र डी को मात्रा बढाउनुपर्छ र फलफूल तथा तरकारी प्रशस्त खानुपर्छ।
यो विभिन्न रोगहरूको प्रकृति अनुसार सङ्क्रमण चाहिँ सक्रिय हुने हुन्छ। अब यो चाहिँ हरेक विश्वमा नै त्यही हो। जाडो महिना लाग्दै गर्दाखेरि जस्तै पश्चिमा देशहरूमा अब फ्लूको सिजनहरू बढ्दै जान्छ, त्यो सँगसँगै चाहिँ अब भाइरल डायरियाहरू पनि सुरु हुन्छ अब जाडो महिनामा। यो चाहिँ त्यो मौसममा ती भाइरस या ब्याक्टेरियाहरूको लागि उपयुक्त समय भनेर रुचाउनु म मान्छु। उदाहरणको लागि चाहिँ एउटा लामखुट्टे जुन गर्मी ठाउँमा बस्छ त्यसको लागि चाहिँ पहाड या हिमालतिर पनि उपयुक्त तापक्रम भयो भने त्यो पक्कै पनि सर्छ। भनेको मतलब चाहिँ यदि त्यो सङ्क्रमणहरूको लागि चाहिँ उपयुक्त तापक्रम हो भने चाहिँ ती त्यस्ता सङ्क्रमणहरू त्यो समयमा बढ्ने गर्छ र हामीले त्यसै कारणले नै अब यो मौसममा आएर हामी अलिक सतर्क रहनुपर्छ भन्ने कारण पनि त्यही नै हो।
स्वास्थ्यका लागि पौष्टिक भोजन, सरसफाई र नियमित कसरतमा ध्यान नदिए मौसम बदलिने बित्तिकै बिरामी परिन्छ। रुघाखोकी 3 दिनसम्म घरायसी उपचारबाट निको नभए, सुधार नदेखिए, सास फेर्न असजिलो भए वा नाक बन्द हुने अवस्था भए स्वास्थ्य संस्था जान चिकित्सकको सुझाव छ। रुघाखोकी लागेका बेला शरीरको तापक्रम नियन्त्रित राख्नुपर्छ। एकदमै चिसोबाट गर्मी र गर्मीबाट एकदमै चिसो भएको वातावरणमा जानु हुँदैन। धुलो धुवाबाट पनि जोगिनुपर्छ। सकेसम्म आराम गर्नुपर्छ र लत्ता कपडामा ध्यान दिनुपर्छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।